पऱ्यो, त्यो फेरि अमिलो हुन्छ नि त साह्रै। हेर्नुहोस्, टिप्दैछु यसरी टमाटर। बिहानै नै हो, यतापट्टि यतिको देखिँदैछ। धेरै टिप्दिनँ म, अलिअलि टिप्छु अनि जान्छु। है, पानी भर्खरै लगाइसकेको छु हजुरहरू। चरा धेरै चाहिएको छैन है हजुरहरू, अगाडि भन्दैछु धेरै टमाटर चाहिएको छैन। गाडी आयो, फुल्दै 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 यहाँ माथिसम्म आइपुगेछ। यतापट्टि पनि सिमी टिप्नु छ। फर्सीको मुन्टाहरू यति माथि माथि आइसकेको छ। यहाँ हेर्नुहोस्, सिमी टमाटर टिप्न आएको मान्छे यतापट्टिबाट पनि छ होला। पानी चाहिँ आइरहेको छ है अहिले पनि। यहाँ छ, कहाँ राख्नु भयो? राखेर चाहिँ टिप्नु पर्ने हुन्छ। हेर्नुहोस् न, यस्तो लडेको छ नि त, भित्रभित्र छ टमाटर चाहिँ हजुरहरू। अब यो पुदिना मिलाएर मजाले फेरि उयो के अरे मिक्सीको भन्दा फेरि सिलौटोमा पिसेर खाएको एकदम राम्रो हुन्छ हजुरहरू। यहाँ हेर्नुहोस्, यी टमाटर सिलौटोमा पिसेर खाएको मिठो हुन्छ हजुरहरू। ओहो, हजुरहरूले खानुभएको छ होला कतिले। सिलौटोमा खाएको स्वाद अलगै हुन्छ। बस रातो नौरी टिप्दैछु म हजुरहरू। पुग्छ पनि होला सायद। अब अलिकति टिप्छु, अलिकति टिप्छु त्यहाँबाट म आउँछु। यहाँ राख्नु पऱ्यो है हजुरहरू। अलिकति चाहिँ मैले पानी लगाएको छु हजुरहरू, होइन पानी आइरहेको रहेछ अझै पनि पानी आइरहेको छ। म्याङ्गो हाम्रो घरमा चाहिँ यत्रो यत्रो भयो म्याङ्गो। तर बाबाले भन्नुहुन्छ यो बोट पनि काट्देऊ, बिचमा भयो तयार हुन्छ भन्नुहुन्छ कि। यस्तो मजाले फल फलिरहेको छ हेर्नुहोस् है। काटिदेऊ, यो राख्नु हुँदैन, बिचमा भयो भन्नुहुन्छ। पछि देखाइ जाला। मलाई चाहिँ मनपर्छ, तर बोट बिरुवाहरू काट्नुभन्दा पनि रहेको भएको चाहिँ राम्रो हो। सब्जीहरू बरु माथि अब यो के खानुपर्छ। ए यतापट्टि पनि छ है, अझै हिट आउँदैछ पानी। बाबा कति हिट आएको। ल भयो, यति नै लान्छु म टमाटर। कस्तो राम्रो राम्रो। ओ कहाँ झरेको? ओहो बगानेको पत्ता। कस्तो राम्रो राम्रो फुल फुलिरहेको छ, म हजुरहरूलाई देखाउँछु। फुल फुलेछ यहाँ राख्नु पऱ्यो ट्रेलाई। टमाटर यहाँ चाहिँ मैले हिजो सब क्लिन गरेको है हजुरहरू, सबै क्लिन गरिराखेको छु। अनि यहाँ चाहिँ फुल कस्तो राम्रो राम्रो देखेको क्या। ओहो, हिजोको फुल यहीँ छुटेछ एउटा। हेर्नुहोस् न फुल यहीँभित्र पनि। ए गन्देको फुल चाहिँ हेर्नुहोस् न कस्तो राम्रो देखिन्छ गन्देको फुल। हेर्नुहोस् है, फर्सीको फुल, फर्सी फुलेको फुल, वा कस्तो राम्रो फुल फुलेको के। यहाँ पनि दुईटा कति राम्रो राम्रो फुल। अङ्गुर पनि यहाँ देखेको कस्तो राम्रो फुल, यत्रो यत्रो भएको थियो, मैले हिजो पनि देखाएको थिएँ। ल हेर्दै गर्नु होला हजुरहरू, आज दिनमा के काम गर्छु म हजुरहरूलाई देखाउने छु। हजुरहरू हेर्दै गर्नुहोला आज के काम गर्छु होला म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ मैले यति टमाटर टिपेँ अचारको लागि हजुरहरू, हेर्दै गर्नुहोला है।
अहिले त्यस्तो हावा चल्न थाल्यो हजुरहरू, पुरा हावा चलिरहेछ। अब चाहिँ म टेरेसमा आएको छु हजुरहरू। अब चाहिँ म यो साग टिप्नु पर्यो है त हजुरहरू। मेरोमा चाहिँ नि हजुरहरू धनियाँ छैन भनेर फुपूले धनियाँ पठाउनु भएछ क्या, बहिनीले माथि नै लिएर आएछ। देख त, दे त कान्छी, हेर्नुहोस् है, मेरोमा त धनियाँ छैन, हेर्नुहोस् न यति धनियाँ दिनुभएछ क्या फुपूले। अनि मसँग त अब के दिएर पठाऊँ भन्ने भयो होला कान्छी। धन्यवाद। यहाँ हेर्नुहोस् न मेरो धनियाँ त्यस्तो भएको छ कि छैन भनेर फुपूले पठाइदिनु भएछ।
Thank you.
अनि त्यही भएर धनियाँ लिएर आयो बहिनीले। अनि के दिएर पठाऊँ भनेर चाहिँ फेरि साग टिप्न थालेँ है त मैले हजुरहरू। साग टिप्न थालेँ मैले, एक एकवटा दुई दुईवटा पत्ता टिप्छु कि धेरै भइहाल्छ। किचनमा राख्दैन त कान्छी, जा।
किचनमा
हाम्रो किचनमा तल लगेर राखिदिई छोडिदिए ल, फ्रिजभित्र नहाल्नु कि बाहिरै राखिदिनु नर्मल ल।
हुन्छ हुन्छ।
अनि आइज, अनि यो लिएर जानु होस्, एकछिन घर नजाई यो लिएर जाने फेरि। छिट्टै आइज है। माथि नै लिएर आएछ क्या धनियाँ। अनि अब मसँग साग यो छ भयो, यो साग टिपेर चाहिँ दिनु पर्यो। यता टिप्दैछु है त हजुरहरू, एउटा एउटा दुइटा दुइटा पत्ता गरेर टिपेर दिनु पर्यो पालक सागै हजुरहरू। फेरि यस्तो हावा चल्दैछ नि, यहाँ हेर्नुहोस् यति टिपिसकेँ मैले चाहिँ अहिलेको समयमा भनौँ। कान्छी बैगुन टिप्नु पर्ने थियो, ढाकी पठा न बरु त्यो बहिनीलाई ढाकी पठाइदिए त, बैगुन पनि टिप्नु पर्ने थियो। यो चाहिँ जहाँ पनि हुन्छ कि क्या हो यो? यो त मलाई मन पर्दैन है, यो भ्याकुरो हो कि भ्याकुरो के भन्ने यो। आमा कस्तो हावा चलेको, हावा चल्न थाल्यो। साग टिप्नु पर्यो भनेको त न। यो डोरी चाहिँ कसले बाँधेछ नि फेरि डिस्टर्ब माथि डिस्टर्ब हुने, डोरी बाँधेर मलाई डिस्टर्ब भयो। ल हेर्नुहोस् हजुरहरू, कस्तो हावा चल्दैछ फेरि। ल है हजुरहरू, के साह्रो चलेको हावा पनि हेर्नुहोस् त, भाँचिदिन्छ होला हौ हाँगाहरू पनि, यस्तो छ हावा चलेर। छ चराहरू कराउँदै यति टिपेँ मैले यहाँबाट चाहिँ, अब टिप्दिनँ यहाँबाट, अब उतापट्टिबाट टिप्छ है। मेरोमा चाहिँ हेर्नुहोस् है, बैगुन पनि टिप्ने बेला भइसकेको छ। यसमा त 5वटा भएको रहेछ। यो पिङ्क चाहिँ साह्रो राम्रो लाग्छ हेर्दा पनि। ए बङ्गो बङ्गो भएर यता यता छ। अघि बाँदर ऊ पर घरमा बसेको देखेको थियो कि, टिपेर लगिहाल्नु पर्ने छ यो पनि, नभए चाहिँ खान पाउँदैन बैगुन। हावा चल्दैछ है। ओहो यहाँ त झुस्लेर छ, लु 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 यता छ। यहाँ चाहिँ यो सुरुदेखि नै भएको थियो भने भिन्डी राम्रो हुने थियो होला नि, के गर्नु र, सबै ढुकुरहरूले निकालिदिइहाल्यो। अनि ढुकुरले नउखालिदिएको थियो भने त हुने थियो। फेरि आज हाम्रो यहाँ धेरै हावा चल्दैछ।
ए
ओ thank you. ल कसले दियो?
welcome.
ल म बैगुन पनि टिप्ने भएँ है त। अब यसको बादमा पहिला साग टिपेर दिन्छु कि बहिनीलाई, अनि त्यहाँबाट बैगुन पनि टिप्छु है त हजुरहरू। भिडियो साह्रो लामो हुन्छ होला फेरि, छोट्याउने कोसिस गर्छु म।
कति बज्यो?
कति बज्यो कोनि थाहा भएन है कान्छी, कति बज्यो हेर्छु है त एकछिन। 9 बजेर 9 मिनट भन्नु। खाना खाएको छैन नि? यो जम्मा गर्न कान्छी, जम्मा गर्न, जम्मा गर है।
खाइसकेको हामी।
भाउजू घरमै हुनुहुन्छ?
हजुर, घरमै हुन्छ।
के गर्दै हुनुहुन्छ?
खाना पकाउनु हुन्छ होला।
मैले त पोचा लाउँदै गरेको देखेँ त नि।
ए हजुर।
अनि तँलाई थाहा छैन?
अलिक
ए स्कुल छ कि छैन अनि आज?
छ हजुर।
छ?
हजुर।
ए त्यसो भए म छिटो छिटो टिपेर दिइहाल्छु। स्कुल जाने हो?
हजुर, 10 बजी त हो।
अनि 10 बजे हो स्कुल?
हजुर।
ए किन ढिलो? ए अझै 1 घन्टा छ रहेछ त नि। यो सागलाई नि उखाल फ्याँक्नुपर्छ होला। यो गनेउलाले मल कस्तो बनाएको छ भने नि फेरि।
तपाईँहरूको अम्बक फलेको छैन?
अम्बक ए एउटा दुइटा एउटा दुइटा भइरहन्छ, फलिरहन्छ, फुल्दैछ फेरि यति बेर त फुल्दै पनि फल्दै पनि छ। यहाँ राखिदिनु पर्यो। नटिपे कान्छी, जतातता नचलाइदे। यस्तो छ हजुरहरू।
छिटो छिटो टिप्नु पर्यो त, फेरि यो त छिटो छिटो पनि हो।
यहाँ थप्नुमा मजा पो भयो त।
पुरा हावा चल्दैछ आज कहाँबाट कि। ला कान्छी छिटो छिटो पक्री त, हो त्यो पक्रिन।
खोइ
स्कुल जाने होला। पापा कहाँ जानुभएको नि?
खोइ पापा कता जानुभयो?
सोमु दादा त कहाँ कहाँ हुनुहुन्छ अरे? सोमु दादा
खोइ कता जानुभएको?
खोइ कता जानुभएको छ? मिलाइराखे कान्छी, मिलाइराखे। अहिले
यो कागज के हो? खोइ यस्ता चाहिँ
बैगुन आमा नानी तल छ, यस्ता तल छ है।
अहिले एकछिनमा खेल्नु आउँछु ल 2 बजी।
ए नानी, ए उयो त एस्तर त स्कुल गएको छ नि त अहिले।
ए
एस्तर त म त अर्को एलिसिबा चाहिँ छ घरमा। यहाँबाट यति टिपै।
दिदी यसलाई कता जोइन गर्नु?
ए हेर्नुहोस् यति छ।
कमलाजी
यो तानाङ तुनुङ चाहिँ पहिला बनाउन चाहिँ मैले बनाएँ कि, तर अहिले चाहिँ मलाई रिस उठ्दैछ। यहाँ एउटा भेटाएँ मैले फेरि सुकेको। बिजन पनि माग्नु भएको थियो फुपूले, ठिक्कै भयो। अरू पनि छ कि मसँग बिजनै बिजन।
गरम भयो।
गरम भयो, अब गरम भए पनि गर्नुपर्छ नि कान्छे काम। काम गरेन भने माम खान पाउँदैन हेर्न नि।
हजुर
अनि नानीको त स्कुल जाँदाखेरि भइहाल्छ काम, मेरो त यस्तै हो तानाङ तुनुङ काम। भरे अब बहिनी 1 बजे आउने हो, 1 बजे 2 बजे, त्यसको बाद चाहिँ खेल्न आउनु।
म 2 बजी आउँछु। हजुर हजुर
त्योभन्दा अगाडि त नानी स्कुल गएको छ। यस्तर भरे आउँछ हस्।
हुन्छ।
यहाँ हेर्नुहोस् कस्तो राम्रो झुप्पा भएको छ। यसबाट चाहिँ म टिपी नै रहन्छु हजुरहरू। आज चाहिँ मेरो
कस्तो ताजा हावा पो।
बहिनी आएको छ नि त, त्यही भएर चाहिँ मैले बहिनीलाई यो दिन आँटेको। बोल्ने तानाङ तुनुङ त्यता छ है त हजुरहरू। लु त कान्छी पुग्छ कि पुग्दैन? यति धेरै टिपेँ है त हजुरहरू साग चाहिँ मैले। अब म बैगुन टिप्छु। कान्छी हतार छ भने म तल गएर तल अरू सब्जी पनि दिएर पठाउँछु। तँ गइहाल्छस्?
हजुर चल्ला पनि पक्रिन्छ भन्नुहुँदैछ मम्मीले।
ए अँ, कुखुरा पक्रिन्छ।
आयो
एक काम गर्न त कान्छी, यसको ला त यो हातमा झ्याप्पै उठो पक्रि त, अनि तल गइजाने चक्कु छ होला यो भित्र। हेर्दै गर्नु होला है हजुरहरू। अब म यसको बादमा बैगुन पनि टिप्ने छु। यो चाहिँ म फुपूलाई साग दिनेछु। अनि तलबाट मसँग अझै सब्जीहरू छ नि त, त्यो सब्जीहरू दिएर बहिनीलाई पठाउँछु। अनि आएर म फेरि बैगुन टिप्छु, हेर्दै गर्नु होला है। ल त हजुरहरू, बैगुन टिप्न पनि मैले सुरु गरेँ है त हजुरहरू। बैगुन पनि टिप्छु छिटो छिटो। अनि बैगुन टिपेर चाहिँ यो बहिनीलाई पठाइदिनु पर्यो। उसलाई हतार भइरहेको छ स्कुल जानलाई है। 10 बजे भए पनि अब 50 मिनट छ, 50 मिनट छ छन त। र पनि अब एकछिन बैगुन टिपेर चाहिँ पठाउनु पर्यो। फेरि म तल गएँ भने उकालो आउनुलाई साह्रो पर्छ, भुलिहाल्छु कि तल गएँ भने। त्यही भएर चाहिँ बरु छिटो छिटो टिपिदिनु पर्यो भनेर। लु कान्छी यो पक्री, तेरो काम चाहिँ पक्रिनु हस्।
हुन्छ।
Good girl. कतिमा पढ्दैछ?
4।
4मा हो।
हजुर सन्डा चाहिँ
सोनु दादा 9मा, 9मा पुगिसक्यो नि दादा त।
9 10मा चाहिँ कतिखेर पुग्छ?
10मा अब डिसेम्बरमै। ब्रिन्जल हजुरहरू, दादा त 9मा छ नि। अलि पर सर, अलि पर सर, ध्यान ध्यान, लुगा टेक्नु हुँदैन है।
आज त गएन त स्कुल सोमबार।
आज उसको कम्प्लिट गरेर जाने हो अम्बो।
हजुर
हजुरहरू ब्रिन्जल फल्दैछ है त। कान्छी त अलि यता बस है, तल देखिन्छ। यो चाहिँ सानो सानो हुने हो, यो चाहिँ अलिक रोस। बाँदर गाउँमै बस्नु थालेको छ कि, त्यही भएर पो त। त्यसो गर्नुहुन्न के भने मैले?
आ मम्मी
यस गुड गर्ल। अब याद हुन्छ? हुन्छ भन्।
हुन्छ
ब्रिन्जल छुट्यो भने भन्नै कान्छी।
छुट्टी त होइन।
रोशनी यहाँ बैगुन टिप्दा टिप्दा छुट्यो भने चाहिँ भन्नै भनेको। लाठी लाठी हो कि बाठी हो?
ए
यता पनि छ, ए यता पनि छ। खै कान्छी छुट्यो भने चाहिँ भन्नुपर्छ। ओ मेरो सेम रहेछ उसँग कुर्ता। अलिकति पर छ त कान्छी।
अलिकति पर सर छिटो छिटो। तिमीहरूकोमा बैगुन छ कि छैन?
छैन होला।
बैगुन छैन? ए सानो सानो फल्दै रहेछ। यतापट्टि पनि छ।
यो चाहिँ के घाँस पलाएको?
घाँस होइन त्यो, दुङदुङ साग हो, दुङदुङ साग।
घाँस।
सानो खालको नै बैगुन अझै छ। बाँदर आयो भने सबै खतम बनाइदिन्छ फेरि। हेर्नुहोस् न, बाँदर आयो भने चाहिँ सक्दिन्छ फेरि। औ ला भाँच्यो।
अस्ति त झन् तपाईँहरूको उयसमा आएको थियो, उयो बसिरहेको थियो कि तपाईँलाई बोलाएको थिएँ, सुन्नु भएन रहेछ।
अँ म त सुतेँ होला नि त दिनमा, सुतेँ होला त्यही भएर त।
कमलादी कमलादी भनेर सुन्नु भएन, अनि त्यता आएर बोलाउँ कि क्या हो भनेर उयो गरेको मैले बोलाइनँ।
अँ बाँदर आयो भने सक्दिन्छ नि त।
कराउनुहुन्छ भनेर भाउजूले, अनि आएन नि।
ए कराउनुहुन्छ अरे भाउजूले, कराउनुहुन्छ, नकराउनु भनेको होला नि त भाउजूले।
हजुर,
कति सानो यो चाहिँ।
म जस्तै रहेछ यो पनि, कति सानो,
आमामामा, अँ रोशनी सानो छ भनेर होला नि त। यति टिपिसकेँ हजुरहरू, अझै पनि छ यहाँतिर टिप्नु पर्ने बाँकी। को मान्छे आयो? आया झन्नै लडाइन हौ बैगुनले त।
कति रहेछ,
लु बो झन्नै लडाइन। बैगुन टिप्दा लड्यो भने चाहिँ कहानी नै हुन्थ्यो फेरि। हेर्नुहोस् है, यो चाहिँ बैगुन निकै भएछ है हजुरहरू,
कति ठुलो हौ यो चाहिँ।
निकै भएछ बैगुन। यो चाहिँ ठुलै भइसकेको रहेछ, अस्ति नै छुट्यो होला नि त, त्यही भएर सकेर। ए फेरि यहाँ पनि खोर्सानी पाकेछ, अब एउटा दुइटा एउटा दुइटा हुने रहेछ। यो पनि अस्ति लगेको टिन्डा छ। ऊ अर्को पनि पाक्न आँटेको रहेछ। ल हिँड्नु न, अलि पर सर्न कान्छी, अलिकति पर सर्न। यहाँ पनि छ, ऊ माथि पनि पाक्न आँटेको रहेछ। ए अब एउटा दुइटा एउटा दुइटा, ला हाँगै भाँचिँदैछ नि, मेरो खोर्सानीको हाँगै भाँचिँदैछ। लु हेर्नुहोस् त हजुरहरू, यत्रो फलेको खोर्सानीको हाँगै भाँचिँदैछ। के गर्नु र अब, के गर्नु र, हावाको काम। पाके कि अरू अरू पनि। हामी चाहिँ खोर्सानी कम्ती खान्छौँ भनेर होला खोर्सानी नै भएको छैन। ओ हो हो हो, हावा त हेर्नुहोस्। आजको मौसम फेरि यस्तो छ हजुरहरू, चारो ओर टन्टलापुर घाम छ, फेरि घाम पनि यस्तो छ हजुरहरू। आजको मौसम हेर्नुहोस् सिमी। ल हजुरहरू यता टिप्नुपर्छ, ढिलो नगरिकन फेरि रोशनीलाई स्कुल जान पाउँदैन, ढिलो हुन्छ नि रोशनी।
हजुर,
आमा दह्रो, अँ कति दह्रो रहेछ। यतापट्टि जान कान्छी, यतापट्टि जानुपर्छ हो त्यसरी। Good girl. यहाँ चाहिँ कुहिए छ पनि, कहिले के भयो। यहाँ हेर्नुहोस् है, के बैगुन?
तपाईँहरूको त्यो कति रहेछ नि यो? हजुर,
अँ यसको चाहिँ यो चाहिँ फलेको छ कि छैन हौ? ए फल्न त फलेको रहेछ, तर अँ डाँडा देखिन्छ त नि, कता कता देखिन्छ।
यहाँबाट त डाँडा पनि देख्दो रहेछ नि।
दार्जिलिङ हेर्ने हो, हाम्रो घरबाट त दार्जिलिङ पनि देखिन्छ, मिरिक देखिन्छ, खरसाङ देखिन्छ, सबै देखिन्छ।
त्यो दार्जिलिङ
बैगुन यो चाहिँ सानो हुने होला है, फेरि यो चाहिँ सानो सानो छोटो छोटै हुन्छ। यो चाहिँ चिसो हावा आयो। तल पनि भिन्डी थियो, यो पनि भिन्डी टिप्नु पर्यो साँच्ची, भिन्डी पनि टिपिदिनु पर्यो है।
मजा आयो। यस्तोलाई चाहिँ कसले पुऱ्याइदिन्छ हौ?
अनि बिहानै पुऱ्यायो नि, मेरो हात त खतरा भइरहेको छ माटो छोएको भएर।
दिदीले पुऱ्याइदिनुहुन्छ होइन?
अँ बिहानै पुऱ्याइदिइराखेँ नि। भिन्डी पनि टिपेँ है त हजुरहरू। बैगुन पनि अहिले फेरि ओहो डिलपट्टि छुटेछ नि बैगुन, यहाँ छुटेछ नि, छोड्नु हुँदैन। खोइ कान्छी अलि पर सर त, हेर्दै गर्नु है, मैले छोडेँ भने चाहिँ। कान्छी यहाँ एउटा छोडेँ फेरि। यसमा चाहिँ टमाटर पनि भएको छ है त मेरो। Thank you बहिनी। हेर्नु है अब जादु देखाउँछु है त म, हेर्नु यहाँ जादु जादु जादु, हेर्नुहोस् त कत्रो ठुलो भएर बसेको रहेछ।
आम्फो, कत्रो मोटो।
यो त छिप्पियो होला, छिप्पियो होला यो त कान्छी, छिप्पियो होला। तर यो त के भएको दाग रहेछ, छिप्पियो होला कि यो त। होस् अलिक यसलाई टिप्नु पर्यो। यहाँ हेर्नुहोस् है हजुरहरू, टमाटर टमाटर हुँदैछ, यतापट्टि पनि छ, यहाँ पनि छ। यहाँ चाहिँ छ भिन्डी, फेरि भिन्डी टिपे। कान्छी पक्रिन पक्रिन, भारी भयो कान्छी,
भारी पनि म त बोक्नु त सक्।
भारी भयो। आमाम, खाल खालको बैगुन हामीसँग, खाल खालको बैगुन। यहाँ हेर्नुहोस्, वाउ भएछ, वाउ कति छ। ए भुइँमा गिऱ्यो कान्छी। हेर्नुहोस् है, यहाँ पनि छ यी। वाउ, हावाको काम नि, हावा कस्तो चल्दैछ त। वाउ, यहाँ अर्को पनि छ है त। यो त पिचुलको छ, यसलाई छोडिदिउँ होला। वाउ भएछ, यहाँ छ यो फेरि यो भएछ, यो यहाँ पनि रहेछ नि त भिन्डी। त्यो भिन्डी तलबाट अलिकति टिपेको छ हिजो, अब फेरि कुनै कुनै त टिप्नै सक्दिनँ। ल कान्छी, आज त के के, आज त बिग हार्भेस्टिङ भयो। ए खोइ छोड्यो कि छ को नि, छुट्यो भने छुट्यो छुट्यो त। ए हेर्नुहोस् कस्तो राम्रो राम्रो ब्रिन्जल। ए बाबा कति चलेको हावा। ओइ कान्छी कहाँ गइस्?
म यहीँ छु उता।
यतापट्टि आइज न, लेफ्टीपट्टि। ए यहाँ हेर्नुहोस्, ए हौ लाग्छ है कान्छी, अलिकति पर बस है, मेरो हातले लाग्यो भने छैन फेरि। कस्तो राम्रो। अब यहाँ हेर्नुहोस् है, पिङ्कवाला टिप्छु है त म। ल हेर्नुहोस् है, पिङ्क बैगुन, दाग पनि भएर छ। वाउ, पिङ्क बैगुन
मलाई पिङ्कवाला बैगुनी पुरा मनपर्छ नि,
मलाई पनि मनपर्छ नि, तर अस्ति नैको पालि त सबसे ठुलो भएको त बाँदरले ल्याएर खाइदिइहालेको थियो।
सबैलाई
ए
बाँदर पनि फेरि त्यस्तो छ।
बाँदरले खाइदिइहाल्छ नि। अर्को पनि छ यहाँ टिप्ने बेला भएको। यो साल चाहिँ पिङ्क बैगुन हामीसँग एउटै मात्रै बोट परेछ क्या। ए अब यहाँ तिनवटालाई चाहिँ छोडिदिएँ है मैले, सानो सानो तिनवटा छ, सानो सानो तिनवटा छ। ए अब यहाँ लास्ट एउटा, अनि बैगुन उयो छ होला, भिन्डी छ होला टिप्नु पर्ने एउटा दुइटै। ल त हजुरहरू, आजको हार्भेस्टिङ चाहिँ देखा त कान्छी। आमाम, यहाँ हेर्नुहोस् है, बिग हार्भेस्टिङ भयो है। खोर्सानीदेखिको लिएर भिन्डीदेखिको लिएर निम्बु, खोर्सानी, भिन्डी, अनि त्यहाँबाट के छ भने यसमा बैगुन, पालक साग, यति टिपेँ है त हामीले।
यो त काँडा पो रहेछ त,
ए ल कान्छी, यो चाहिँ यो बिउ गोजीमा हालिहाल्नु, यो हातमा पक्रिनु त, म तल गएर हालिदिन्छु ल।
गोजी छैन मेरोमा। हुन्छ।
ल त हजुरहरू, आज चाहिँ यति नै है, आजको हार्भेस्टिङ भिडियो यति नै। अब फेरि भोलि आउनेछु म नयाँ भिडियो लिएर। तब तकको लागि तपाईँहरू हेर्दै गर्नुहोला। कोही मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरेर जोडिनु होला हजुरहरू।